स्वीकार गरेर आउनुभएका कान्तिपुर सेक्युरिटीका प्रमुख दुर्गा सर, सङ्गठनका जीफका नगर अध्यक्ष, उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष भाइ, प्रेस सोसाइटी नेपालका अध्यक्ष विकास चामलिङ, बीटीभी न्युजका हाम्रा वीरेन्द्र भाइ र सम्पूर्ण सुरक्षाकर्मी श्रमिक साथीहरू र सुरक्षाकर्मी श्रमिक साथीका परिवारजनहरू, यहाँ सबैलाई तपाईँ हामी सबैको प्रिय सङ्गठन सुरक्षा श्रमिक ट्रेड युनियन नेपालको तर्फबाट र जी फन्डको तर्फबाट पनि यहाँ सबैलाई शुभकामना भन्न चाहन्छु। आज दसैँको छैठौँ दिन हो। घटस्थापना भनेको असोजको 6 गतेदेखि प्रारम्भ भएको छ। आज दसैँको छैठौँ दिन। अब 16 गते तपाईँ हामीले टिका लगाउनु छ, त्यसको 5 दिनसम्म नेपालीले विशेष गरिकन यो 15 दिन चाहिँ हामीले विशेष यो नेपालको एउटा चाहिँ राष्ट्रिय चाड पनि हो, नेपालीको एउटा चाहिँ भावनात्मक हिसाबले सम्बन्ध नजिक बनाउने चाड पनि हो। त्यो अवसरमा हाम्रो सुरक्षा श्रमिक ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा यहाँ आइदिनु भयो। यहाँहरू सबैलाई एकपटक म यो नेपालीहरूको महान चाडको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि शुभकामना सँगसँगै तपाईँहरूसँग म आज 5वटा कुरा भन्छु। यहाँ मैले धेरै अनुहारहरू देखेँ, कतिपय पुरानो अग्रज साथीहरू हुनुहुन्छ, कतिपय नयाँ साथीहरू हुनुहुन्छ। तर नयाँ भए पनि पुरानो भए पनि पुरानोलाई यहाँको इतिहास सबै थाहा छ, तर नयाँ साथीहरूले चाहिँ इतिहास थाहा पाउनु जरुरी हुन्छ। कहिले कहिले के हुन्छ भने इतिहास थाहा पाइएन भने त्यसले चाहिँ के हुँदो रहेछ भने विस्फोटन ल्याउँदो रहेछ। जो पछिल्लो समय हामीले जेनजी आन्दोलन देख्यौँ, जेनजी आन्दोलनले 250 वर्ष राजतन्त्रले कसरी यो देशलाई कालो सुरुङमा लग्यो भन्ने कुरा पनि बुझ्न सकेनन्। अनि त्यसपछि 250 वर्ष राजशाहीले गरेको त्यो चाहिँ कालो युगबाट नेपाली जनताले लडेर कसरी प्रजातन्त्र प्राप्त गरे र त्यसपछि कसरी विकास निर्माणको क्रम अगाडि बढ्यो भन्ने कुरो थाहा नपाउँदा उहाँहरूले पछिल्लो पुस्ता प्रविधिसँग उहाँहरू अभ्यस्त हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो देशको इतिहास चाहिँ पढ्नु भएन, तर आफ्नो मोबाइलमा, आफ्नो चाहिने एप्सहरूमा, आफ्नो चाहिने प्रविधि मार्फत चाहिँ संसारभरिको अमेरिकाले कसरी प्रगति गरिरहेको छ, त्यहाँ कस्तो अवस्था छ, अनि युरोपमा के छ, अनि त्यसपछि विकसित मुलुकहरूको अवस्था के छ, त्यो अनुसार हाम्रो नेपालमा चाहिँ किन भएन भन्ने कुरा मात्रै दिमागमा राख्दाखेरि यसले एउटा विस्फोटक रूप लियो र त्यसलाई टेकेर गलत तत्त्व अथवा यसलाई फाइदा उठाउनेहरूले पछिल्लो समय अस्ति भर्खरै भदौको 23 गते र 24 गते जुन विध्वंसात्मक गतिविधि भयो त्यसले तपाईँ हामी सबैजना एउटा दुर्घटनाको सन्निकट छौँ। यद्यपि अहिले यो व्यवस्था जोगिएको छ, संविधान जोगिएको छ, त्यसलाई टेकेर अब हामी अगाडि बढ्नुपर्छ। अघि कमलजीले भन्नुभयो, त्यसपछि अब के सङ्गठनै रहन्छ कि रहँदैन भन्ने परिस्थिति निर्माण भयो। त्यसकारण म यहाँहरूको नेता भएको नाताले, मजदुरहरूको नेता भएको नाताले तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु र के मेरो तर्फबाट तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु भने यो व्यवस्था हामी रहनका निमित्त अथवा यो व्यवस्था ल्याउनु पनि हिजो श्रमिकहरूले रगत पसिना बगाए र यो व्यवस्था फेरि राख्नका निमित्त पनि तपाईँ हामीले त्यो कदम चाल्नका निमित्त हामी अगाडि बढ्नै पर्छ। किनभने यो व्यवस्था अर्थात् लोकतन्त्र रह्यो भने मात्रै श्रमिकहरुको अधिकार चाहिँ स्थापित हुन्छ, लोकतन्त्र भयो भने मात्रै, लोकतन्त्रमा मात्रै श्रमिकहरुको अधिकार हामीले प्राप्त गर्न सक्छौँ। त्यसका निमित्त यदि भोलि कुनै हिसाबले यो व्यवस्थाको विरुद्धमा त्यो खालको गतिविधि हुँदै गर्दा पनि हाम्रो सङ्गठनलाई, यहाँ अरू दलहरूलाई प्रतिबन्ध लाग्न सक्ला, अरू राजनीतिक गतिविधिहरू त्यसलाई चाहिँ रोक्न सक्ला, तर नेपालको मजदुर आन्दोलन अर्थात् ट्रेड युनियन आन्दोलनलाई कुनै पनि निरङ्कुश तत्त्वले रोक्न सक्दैन। तपाईँ हामी यसै गरी जुनसुकै व्यवस्थामा पनि हामी यही हिसाबले काम गर्न सक्छौँ। त्यसका निमित्त हामी श्रमिकहरूको एकता जरुरी छ भन्ने निवेदन गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, अब मैले तपाईँहरूसँग यति कुरा भनिसकेपछि एउटा कुरो मैले तपाईँहरूलाई के निवेदन गर्न खोजेको हो भने यो सुरक्षा श्रमिक ट्रेड युनियन नेपाल भनेको कस्तो सङ्गठन तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ यो देशभरि तपाईँ हामी जस्तै हामीले चाहिँ प्रतिष्ठानमा, ब्याङ्कहरूमा, निजी चाहिँ कर्पोरेट हाउसहरूमा त्यो सुरक्षा दिनका निमित्त अहोरात्र खट्ने श्रमिकहरूको सङ्गठन हो र यो सङ्गठन अहिले देशव्यापी रूपमा यसले क्रियाशील भएर काम गरिरहेको अवस्था छ र यो चाहिँ नेपालकै सबैभन्दा पुरानो सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको घटक सङ्गठन हो। जी फन्ड हाम्रो छाता संस्था हो। त्यो छाता संस्थाभित्र अहिले हाम्रो 23वटा कमिटीहरू छन्, घटकहरू छन् र एउटा घटकको नेतृत्व मैले गर्छु। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भन्छ, जुन सङ्गठन 2036 सालमा बन्यो, असारको 9 गते सुनसरी जिल्लाको पानीपियामा बन्यो र त्यो सङ्गठनको अहिले देशव्यापी नेतृत्व मैले गरिरहेको छु भने जसरी यातायातको तल इकाइ हुँदै केन्द्रसम्म छ, त्यसै गरी सेक्युरिटी युनियनको पनि प्रतिष्ठान हुँदै केन्द्रीय कमिटीमा छ, त्यस्तै विभिन्न प्रकृतिको 23वटा प्रकृतिको काम गर्ने श्रमिकहरूको आफ्नो सङ्गठनको छाता संस्था चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ड हो। त्यसकारण हामी सेक्युरिटी श्रमिक मात्रै होइन कि यो जीफन्डभित्र रहेका 23वटै घटकहरूको हामी चाहिँ छाता सङ्गठन भएको नाताले यदि श्रमिकहरूको सन्दर्भको कुराकानी गर्दा, सेक्युरिटीहरूको सन्दर्भको कुराकानी गर्दा यदि सेक्युरिटी श्रमिकहरूको अधिकारमाथि कसैले कुठाराघात गर्ने काम गर्यो भने तपाईँहरू सेक्युरिटी युनियनको साथीहरू मात्रै होइन कि यो देशमा भएको जीफन्ड आबद्ध 23वटै घटक युनियनहरूले तपाईँहरूलाई साथ दिन्छ, तपाईँहरूको आन्दोलनमा चाहिँ भट्टे गर्छ, तपाईँहरू सँगसँगै अगाडि बढ्छ भन्ने कुरो यहाँको निवेदन गर्न चाहन्छु। नम्बर 2। नम्बर 3, अब घोपा क्याम्प र यहाँको सेक्युरिटी मजदुरको कुराकानी गर्दै गर्दा म यहाँलाई निवेदन गर्न चाहन्छु, यो घोपा क्याम्पभित्र काम गर्ने श्रमिकहरूको कुरा पहिले कस्तो थियो? पहिले त यो ब्रिटिसले सञ्चालन गरेको प्रतिष्ठान आफैले सेक्युरिटी श्रमिकहरूले यहाँबाट सञ्चालन गरिरहेको अवस्था थियो। तर जब 2054 सालबाट प्रतिष्ठानले के गर्यो भन्दाखेरि ठेकेदार कम्पनी मार्फत चाहिँ तपाईँ हामीलाई बिक्री गरिदियो। पहिले स्वयं प्रतिष्ठानले हामीलाई हाम्रो मजदुर भन्थ्यो, हामीलाई मजदुरको रूपमा काम गराउँथ्यो र प्रतिष्ठानले स्वयं तपाईँ हामीलाई चाहिँ के गर्थ्यो भने हामीलाई पैसा अथवा भनौँ हामीले काम गरेको पारिश्रमिक दिन्थ्यो र हामीलाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको श्रमिक हो भनेर हामीलाई चाहिँ आइडेन्टिटी दिएको थियो। तर पछि के गर्यो भन्नुहुन्छ भने प्रतिष्ठानले श्रमिकहरू व्यवस्थापन गर्नुभन्दा पनि उसले ठेकदार कम्पनीलाई दिने र आनन्दले ठेकदार कम्पनीलाई दिएको पैसा त्यो ठेकदार कम्पनीले व्यवस्थापन गर्ने भनिसकेपछि हामीलाई के गर्यो भन्दाखेरि ठेकदार कम्पनी मार्फत परिचालन गर्ने काम गर्यो। त्यो भइसकेपछि त्यो बेलामा यदि हामी सङ्गठित थियौँ, सचेत थियौँ भने हामी त्यही बेलामा खबरदार यो गर्नु हुँदैन, स्वयं प्रतिष्ठान आफैले हामी श्रमिकहरूलाई दिने हाम्रो श्रमिक भन्नुपर्छ भनेर भन्थ्यौँ। तर त्यतिखेर यहाँ हाम्रो सङ्गठन थिएन। नभएको कारणले के गर्यो भन्दा प्रतिष्ठानले माउन्टेन सेक्युरिटी भन्ने कम्पनीलाई ठेक्का दियो र त्यहाँ काम गर्ने सबै श्रमिकहरू जो यो बीपी प्रतिष्ठान बनेको बेलादेखि हामीले जसरी रगत पसिना बगाएर यो प्रतिष्ठानको सेवा गरेका थियौँ, यो सबै प्रतिष्ठानको संरचनाको रखवाली गरेका थियौँ र यहाँका जनतालाई सेवा दिएका थियौँ, त्यो सबै श्रमिकहरूलाई चाहिँ के गर्यो भन्दाखेरि माउन्टेन सेक्युरिटी कम्पनीमा हामीलाई जिम्मा दियो र माउन्टेन सेक्युरिटी कम्पनी एउटा दीपक गुरुङ भन्ने मान्छेले त्यो कम्पनी सञ्चालन गरेको थियो। त्यो मान्छे राजनीतिक रूपबाट पावरफुल मान्छे थियो र उसले के गर्यो भन्दा त्यो बेलामा एउटा श्रमिकलाई 27 रुपियाँ मासिक तलब दिन्थ्यो र उसले झन्डै झन्डै 12 घन्टा 15 घन्टासम्म काम गराउँथ्यो। अनि काम त गर्थ्यौँ हामी, मेहनत गर्थ्यौँ, 2700 रुपियाँमा मेहनत पनि गर्थ्यौँ। तर साथीहरूको, धेरै साथीहरूको त्यो बेलामा माउन्टेन सेक्युरिटीमा काम गर्ने मैले धेरै साथीहरू यहाँ देखिरहेको छैन। मानबहादुर दाई, जङ्ग गुरुङ लगायतका दाईहरू यहाँ हुनुहुन्थ्यो र उहाँको एक वर्षसम्म त्यो ड्रेस एउटै मात्रै हुन्थ्यो। कतिपय हाम्रो चाहिँ सेक्युरिटी साथीहरूको टोपी फाटेको हुन्थ्यो, जुत्ता फाटेको हुन्थ्यो, युनिफर्म फाटेको हुन्थ्यो, आफैले सिएर लाउनु पर्ने कन्डिसन थियो र तलब पनि जम्मा 2700 रुपियाँ छ। अनि पाउने पारिश्रमिक पनि थोरै छ, सँगसँगै हामीले पाउने इक्विपमेन्टहरू, हामीले लाउने युनिफर्महरू पनि सीमित भएको कारणले हामीले बडो दुःखका साथ काम गर्नुपर्ने कन्डिसन थियो। हो त्यही बेलामा चाहिँ अब यहाँका श्रमिक साथीहरूले के भन्नुभयो भने अब हामीलाई यसै गरी हेला गर्ने हो भने 12 घन्टा 15 घन्टासम्म काम गरेर 2700 रुपियाँ मात्र दिने हो भने अब यसरी काम गर्न सकिँदैन, केही न केही गर्नु पर्यो भनिसकेपछि त्यो बेलामा हामीले हाम्रो सङ्गठन निर्माण गऱ्यौँ। जीफन्ड यहाँ आयो, हामी आयौँ, पुरानो पुरानो दारलाई सम्झेर हामी यहाँ चाहिँ सङ्गठन निर्माण गऱ्यौँ। सङ्गठन निर्माण गर्ने बेलामा के भयो थाहा छ यहाँलाई? यहाँ के भन्यो यहाँका प्रतिष्ठानको यहाँको चाहिँ भिसीले अनि यहाँका रजिस्ट्रारले, यहाँका डाइरेक्टरले, यहाँका रेक्टरले के भन्यो भने यो त शैक्षिक संस्था हो, स्वास्थ्य संस्था हो, यहाँ पढाइ हुन्छ, यहाँ स्वास्थ्यको उपचारको काम गर्छौँ, यस्तो ठाउँमा सङ्गठन बनाउन पाइँदैन भनेर उहाँहरूले भन्नुभयो। हामीले के भन्यो भने हामी श्रमिक हौँ, हामी मेहनत गर्छौँ, हामी पसिना बगाउँछौँ। यदि कुनै व्यक्तिले, कुनै प्रतिष्ठानले अथवा कुनै ठेकदार कम्पनीले त्यो मजदुरको मेहनतलाई यदि चाहिँ उसले चाहिँ इग्नोर गर्छ भने, उसमाथि शोषण गर्छ भने, उसलाई थिचोमिचो गर्छ भने त्यहाँ सङ्गठन बनाउने अधिकार संविधानले दिएको छ। त्यसकारण हामी हाम्रो काम गरेर छाड्छौँ भन्यौँ र यहाँ सङ्गठन निर्माण गऱ्यौँ। सङ्गठन निर्माण गरिसकेपछि अहिले पछिल्लो आउने साथीहरूलाई थाहा छैन, हामीले वर्षमा झन्डै झन्डै 6 महिना यहाँ सङ्घर्ष गरेका छौँ साथीहरू। कहिले कालो पट्टी बाँधेर हिँडेका छौँ, कहिले हामीले चाहिँ यहाँ जुलुस लाएर चाहिँ नाराबाजी गर्दै हिँड्नु परेको अवस्था छ, कहिले मागपत्र बुझाएर चाहिँ काम, मागपत्र बुझाएर पनि हाम्रो माग पुरा नभइसकेपछि हामीले चाहिँ यहाँको भिसीको कार्यालय अगाडि, रजिस्ट्रारको कार्यालय अगाडि धरना दिएको इतिहासहरू छ।
नयाँ पुस्ताका साथीहरूलाई त्यो थाहा छैन। त्यसकारण अहिले मैले सुरुमा के भने यो कुरा पनि बुझ्नुपर्छ, यो इतिहासलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यसरी हामीले सङ्गठन निर्माण गऱ्यौँ र हामीले माउन्टेन सेक्युरिटी हुँदै त्यसपछि कालखण्डमा विभिन्न कम्पनीहरू यहाँ आए। माउन्टेन पछि डिभाइन भन्ने कम्पनी आयो। डिभाइन कम्पनीले आफ्नो काम पुरा गरिसकेपछि फेरि यहाँ G4S भन्ने कम्पनी आयो र G4S company आउँदा के गर्यो भने यहाँ त्यो बेलामा 124 जना साथीहरू काम गर्नुहुन्थ्यो, सेक्युरिटी श्रमिकको साथीहरू हुनुहुन्थ्यो। तर त्यो बेलामा के भन्यो G4Sले भने हामी त अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिएका कम्पनी हो, त्यसकारण अहिले घोपामा काम गर्ने 124 जनालाई हामी काममा लगाउन सक्दैनौँ, हाम्रो स्वयं मजदुर हामी काठमाडौँ ल्याउँछौँ भनेर भन्यो। र उहाँहरूले दुईटा बसमा काठमाडौँबाट उहीँबाट सेक्युरिटी श्रमिकहरू लिएर आएर यहाँ काम गर्ने श्रमिकहरूले काम छोड्नुपर्छ भनेर भन्यो। म यहाँलाई निवेदन गर्न चाहन्छु, त्यो बेलामा को को साथी हुनुहुन्छ हात उठाउनु त? डिभाइन गएर G4S आउँदाखेरि यहाँ दुईजना हुनुहुन्छ, पछाडि यहाँ हाम्रो कुँवरजी पनि हुनुहुन्छ, पछाडिका साथीहरू यता पनि हुनुहुन्छ। उहाँहरूलाई के गर्यो भन्दाखेरि G4Sले म तपाईँहरूलाई काम लगाउन सक्दिनँ, हाम्रो त मापदण्ड छ, अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ क्वालिटी त्यो मेन्टेन गर्नुपर्छ, त्यसकारण हामी तपाईँहरूलाई काममा लाउँदैनौँ भन्यौँ। यदि त्यो बेलामा सङ्गठन नभएको भए के हुन्थ्यो? उहाँहरू सबैको अहिले उहाँहरू जो जसले हात उठाउनु उहाँहरूको जागिर जान्थ्यो। तर हामीले के भन्यौँ भने यही नेपाल ट्रेड महासङ्घ जी फन्डले हामीले खबरदार भन्यौँ, खबरदार, यदि यहाँ काम गर्ने 124 जना मजदुर साथीहरूलाई तपाईँहरूले काम गर्ने वातावरण बनाउनु भएन भने तपाईँहरूको G4S company यो धरानभित्र प्रवेश गर्न पाउनु न भनेर हामीले भन्यौँ। तर के गर्नुहुन्छ? कानुनी रूपमा प्रतिष्ठानसँग त उनीहरूले त ठेकदारको कम्पनीको हिसाबले उहाँहरूले त त्यो टेन्डर त पारिसक्नु भएको थियो, कानुनी रूपबाट उनीहरू माथि थिए। तर हामीले के गर्यौँ भने कानुनी रूपबाट उनीहरू माथि भए पनि हाम्रो यहाँका साथीहरूलाई कामबाट विमुख गराउनु हुँदैन भन्ने अभियान सञ्चालन गरेर जी फन्डले त्यो अभियान प्रारम्भ गरेर अन्ततगत के भयो भने साथीहरू, उनीहरूले काठमाडौँबाट ल्याएका 200 जना श्रमिकहरूलाई फिर्ता पठाएर यहाँ काम गर्ने 124 जना साथीहरूलाई 100% हाम्रा श्रमिक साथीहरूलाई हामीले काम लगाउन सफल भयौँ। त्यो हाम्रो लामो सङ्घर्ष, लामो आन्दोलन र तपाईँ हामी सबैजनाको एकताको कारणले गर्दा त्यो सम्भव भयो। त्यसपछि जी फरेस्टले काम गरिसकेपछि अनि त्यसपछि केटिएम सेक्युरिटी भन्ने आयो। केटिएम सेक्युरिटीले यहाँ आफ्नो तरिकाले काम गर्यो। अब केटिएम सेक्युरिटीले काम गर्दै गर्दा ऊ बिदा भएर गइसक्यो। त्यसपछि भिआइपी भन्ने कम्पनी आएर भिआइपी पछि अहिले चाहिँ कान्तिपुर सेक्युरिटी कम्पनी आइरहेको छ। झन्डै झन्डै 7-8वटा कम्पनीहरूले अहिले हामीलाई काम गराइसकेको छ, हामीले श्रम गरिसकेका छौँ। तर मैले केटिएम जोड्न खोजेको कुरा के हो भने केटिएम सेक्युरिटी कम्पनीले त्यो बेलामा 136 जना हाम्रो श्रमिक साथीहरू, अहिले पनि 136 नै हुनुहुन्छ। तपाईँहरू 136 जना मध्ये ऊ यहाँबाट काम सकेर काठमाडौँ फर्के पनि 136 जना श्रमिकहरूको 1 करोड 56 लाख रुपियाँ पैसा हामीले बुझ्न बाँकी थियो, पाउन बाँकी थियो। उसले के भन्यो भने प्रतिष्ठानले दियो भने म दिन्छु, नत्र म दिन सक्दिनँ भन्यो। हामीले प्रतिष्ठानलाई गएर भन्यौँ। यो बिचमा धेरै हामीले मिहिनेत गऱ्यौँ र विशेष गरिकन अहिले मुद्दा लडिसकेपछि हामीले श्रम अदालतमा गएर जब मुद्दा लड्यौँ, मुद्दा लडिसकेपछि त्यो पैसा प्राप्त गर्नुपर्छ र त्यो श्रमिकको पैसा चाहिँ केटिएम सेक्युरिटीले नाकाबस्ताले दिनुपर्छ भन्ने फैसला भइसकेपछि पनि यसलाई झन्डै झन्डै 1 वर्ष 2 वर्ष झुलाउने काम भयो। त्यो कम्पनी छोडेर गएको 75-76 सालमै हो, तर बल्ल बल्ल लड्दा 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 नेपाल ट्रेड महासङ्घ लड्दा लड्दा, जिफन्ड लड्दा लड्दा, सेक्युरिटी युनियन लड्दा लड्दा, विशेष गरी यहाँ तपाईँहरूको नेता साथीहरू यहाँ हुनुहुन्छ, रत्नजी, प्रवीणजी, प्रेमजी लगायतका साथीहरू लड्दा लड्दा अब 1 करोड 56 लाख मध्ये 136 जनाको करिब 65 जना साथीहरूले पैसा पाइसक्नु भएको छ। जो जसले पाउनु भएको छ म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। म यहाँलाई बधाई भन्न चाहन्छु। कमसेकम तपाईँहरूले यो दसैँमा अब कमसेकम तपाईँहरूले घरमा 1 केजी खसीको मासु म लान्छु र आज मिठो बनाएर खान्छु भनेर त्यो पैसा तपाईँहरूले प्राप्त गर्नुभयो। त्यो प्राप्त गर्ने अधिकार कमसेकम यही सङ्गठन श्रमिक सुरक्षा श्रमिक ट्रेड युनियनले तपाईँहरूलाई उपलब्ध गरायो, जी फन्डले उपलब्ध गरायो। त्यसकारण तपाईँहरूले सङ्घर्षको इतिहास स्मरण गर्नुपर्छ भन्न चाहन्छु। र अब बाँकी करिब करिब 60-65 जना बाँकी हुनुहुन्छ। तपाईँहरूले पनि अब कुनै चिन्ता लिनु पर्दैन, क्रमिक ढङ्गले त्यो कुरा भइरहेको छ, क्रमिक ढङ्गले त्यो तपाईँहरू सबैले पाउनुहुन्छ र त्यो पाउने कुरामा फेरि पनि यो सुरक्षा श्रमिक ट्रेड युनियन र जी फन्ड तपाईँहरूको साथमा छ भन्ने निवेदन गर्न चाहन्छु। मैले यो इतिहास पुरानो कुरा सम्झेको। अब मैले यसो भन्दै गर्दा म यहाँलाई स्मरण गराउन चाहन्छु के यहाँ हामी सङ्गठन यहाँ आयौँ, जी फन्ड यहाँ आयौँ, तपाईँहरूसँग के कुनै राजनीतिक हिसाबले हामी आएको होइन। हामी यहाँ सङ्गठन निर्माण गर्न किन आयौँ भने श्रमिकहरूको जीवनमा बेला बेलामा त्यो खालको शोषण भइरहन्छ, हेलो होचो भइरहन्छ, थिचोमिचो भइरहन्छ। हो त्यो बेलामा बोल्नका निमित्त तपाईँ एक्लैले सक्नुहुन्न, म एक्लैले सक्दिनँ। त्यसकारण हामीले मिलेर यदि समूह बनायो भने मात्रै हामी माथिको अन्याय, हामी माथिको शोषण, हामी माथिको अत्याचारको विरुद्धमा लड्न सकिन्छ, बोल्न सकिन्छ। त्यही भएर यहाँ हामी सङ्गठन निर्माण गर्न आएका हौँ। हामी यहाँ कुनै हिसाबले राजनीतिक पार्टी निर्माण गर्नका निमित्त, कसैलाई चाहिँ सत्तामा पुर्याउनका निमित्त हामीले भोट ब्याङ्कको रूपमा काम गर्नको निमित्त यहाँ हामी आएका होइनौँ। आस्थाको हिसाबले तपाईँ कुन पार्टीलाई मन पराउनुहुन्छ, तपाईँसँग कुन आस्था छ, तपाईँको कुन विचार छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो, तपाईँको त्यो अधिकारको कुरा हो। तर हामीले मात्रै भनेको कुरा हो के हो भन्दाखेरि यदि श्रमिकमाथि कसैले अन्याय गर्छ भने त्यो चाहिँ सहेर बस्नु हुँदैन भन्न खोजेको। यदि कुनै श्रमिकमाथि कसैले अन्याय गर्छ, अत्याचार गर्छ र श्रमिकको पाउने अधिकारहरू, कानुनले दिएका अधिकारहरू त्यसलाई वञ्चित गर्छ भने हो त्यो बेलामा चाहिँ बोल्नका निमित्त यो सङ्गठन निर्माण गर्नुपर्छ भनेको म यहाँलाई यही निवेदन गर्न चाहन्छु। यदि यहाँ सङ्गठन हुँदैन थियो भने मैले भनिसकेँ, G4S आउने बेलामा हाम्रो जागिर गइसकेको हुन्थ्यो। यदि सङ्गठन हुँदैन थियो भने केटिएम सेक्युरिटीले 2076 सालमै गइसकेको केटिएम सेक्युरिटीले करिब 1 करोड 56 लाख रुपियाँ हाम्रो पचाइसकेको हुन्थ्यो। यदि यहाँ हाम्रो सङ्गठन जी फन्ड हुँदैन थियो भने यहाँ काम गर्ने श्रमिकहरूको त्यो हिसाबको अधिकार स्थापित गर्न सकिँदैन थियो। त्यसकारण म यहाँलाई निवेदन गर्न चाहन्छु, आज कमसेकम हामीले ऐनले व्यवस्थापन गरेका कुराहरू अहिले पनि के हो, अहिले पनि अस्ति भर्खरै मात्रै नेपाल सरकारले 19,500 न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ। त्यो अनुसार हामीले सेवा सुविधा पाइरहेका छौँ कि छैनौँ? श्रम ऐनको दफा झन्डै झन्डै 20 देखि 43 सम्म हामीले पाउने सेवा सुविधाको कुराहरू लेखिएको छ। वर्षमा 52 दिन हामीले चाहिँ वार्षिक बिदा हामीले पाउनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यो हामीले प्राप्त गरेका छौँ कि छैनौँ? त्यसको खबरदारी गर्नुपर्छ। साप्ताहिक बिदा हामीले प्रत्येक हप्ताको एक दिन हामीले पाउने गरेका छौँ, यदि त्यो प्राप्त गरेका छौँ कि छैनौँ? तर यदि साप्ताहिक बिदा पाएका छैनौँ र यदि त्यो दिन हामीले काम गरेका छौँ भने त्यो काम गरेको छुट्टै पैसा हामीले प्राप्त गरेको तलबमा प्रवेश भएर आएको छ कि छैन? घर बिदा 14 दिन हामीले प्राप्त गरेका छौँ कि छैनौँ? अन्य त्यस्ता कानुनले व्यवस्थापन गरेका सेवा सुविधाहरू श्रमिकहरूले पाइरहेको छ कि छैन? श्रम ऐन 2074 पल्टाएर हेर्नुपर्छ र सामाजिक सुरक्षा ऐन अनुसारका हाम्रा प्रत्येक महिना चाहिँ हामी सबै श्रमिकहरूको योगदान सामाजिक सुरक्षामा योगदान भएको छ कि छैन? त्यसमा कम्पनीले त्यो पैसा दायित्व भरण गर्नुपर्ने पैसा दायित्व भरण गरेको छ कि छैन? त्यसको लागि सङ्गठन निर्माण गर्नुपर्छ साथीहरू। त्यसकारण म यहाँलाई निवेदन गर्न चाहन्छु, अहिले हामी सबै कुरा पाइराखेका होलौँ, सबै कुरा हामीले लिइराखेका होलौँ, तर त्यसको पछाडि के हो भन्दाखेरि हिजो जीफन्डले गरेको यो आन्दोलनको प्रतिफल स्वरूप हो। हिजो श्रमिकहरूले गरेको एकताको प्रदर्शनको कारणले गर्दा हो। त्यसकारण तपाईँहरूले यसलाई ख्याल गर्नुपर्छ र तपाईँहरू सबैजनाले दुईटा सदस्यता पत्र तपाईँहरूको गोजीमा राख्नुपर्छ। एउटा सुरक्षा श्रमिक ट्रेड युनियन नेपालको सदस्यता पत्र तपाईँहरूको गोजीमा हुनुपर्छ, अर्को नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको सदस्यता पत्र तपाईँहरूको गोजीमा हुनुपर्छ। र त्यो दुईटा सदस्यता पत्र तपाईँहरू राखेर यहाँ काम गर्नुहोस्। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने त्यो सदस्यता पत्र बोक्ने साथीहरूलाई यहाँ यदि भोलि कसैले, कुनै कम्पनीले, प्रतिष्ठानले श्रम ऐन 2074 अनुसारका सेवा सुविधाहरूबाट वञ्चित गर्यो भने, न्यूनतम पारिश्रमिक निर्धारण समितिले गरेका व्यवस्थापनभन्दा कम पारिश्रमिक दिएछ भने त्यसको बारेमा लड्नका निमित्त जीफन्ड छ भन्ने कुरो म यहाँलाई निवेदन गर्न चाहन्छु। हो, यसैका लागि हामी यहाँ छौँ। यसमा तपाईँहरू सबैजनाको अहिलेसम्म साथ र सहयोग छ र भोलि पनि हुनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र अन्तिममा एकपटक फेरि पनि आउँदै गरेको दसैँको, तिहारको, छैटको सबैको यहाँलाई शुभकामना दिएर आज तपाईँहरूलाई यति कुरा भनेर बिदा हुन चाहन्छु। यति भनेर बिदा हुँदै तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको यो दसैँ शुभ रहोस्, राम्रो गरी मनाउनुहोस् भन्ने कुरा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।